नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको भिडियोमा। साथीहरू, विश्वविजेता वेस्ट इन्डिज एलाई नेपालले 4 विकेटले हराउँदै सम्झना लायक स्वागत गरेको छ। साथीहरू, एयरपोर्टमा राम्रो स्वागत नपाएको वेस्ट इन्डिजलाई नेपाली खेलाडीले ग्राउन्डमा 4 विकेटले हराउँदै सिरिजको सुरुवात जितबाट गरेका छन्। साथीहरू, आजको खेलमा कप्तान रोहित पौडेलले कप्तानी पारी खेलेका छन्। रोहितले वेस्ट इन्डिजका बलर विरुद्ध विस्फोटक ब्याटिङ गर्दै सम्झना लायक जित दिलाएका छन्। त्यस्तै दिपेन्द्र सिंह एरीले पनि अन्तिम ओभरमा मात्र 4 रन दिँदै अलराउन्डर पर्फर्मेन्स गरेका छन्। साथीहरू, आजको खेलको कुरा गर्दा नेपालले टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेको थियो। पहिला ब्याटिङ गर्न उत्रेको वेस्ट इन्डिज एले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 204 रन बनायो, जसमा वेस्ट इन्डिज एका कप्तान रोस्टन चेसले 40 रनमा 74 रनको महत्त्वपूर्ण इनिङ खेलेका थिए। साथीहरू, 205 रनको विशाल लक्ष्य पाएको नेपालले सुरुवात त खासै राम्रो गर्न सकेन। पावर प्लेमै दुईवटा विकेट गुमाएको थियो। आजको खेलमा ओपनिङ जोडीको रूपमा कुशल भुर्तेल र अनिल शाहलाई ल्याइएको थियो, तर दुवै ओपनरबाट राम्रो रन आउन सकेन। त्यसपछि इनिङलाई सम्हाल्न आएका कप्तान रोहित पौडेलले विश्वविजेता बलरहरू विरुद्ध यसरी खेले कि लाग्थ्यो उनी निकै नै अनुभवी ब्याट्सम्यान हुन्। रोहितले धैर्यताका साथ ब्याटिङ गरे। सुरुवातमा केही स्लो भए पनि सेट भएपछि वेस्ट इन्डिजका बलरमाथि भारी हुन पुगे। रोहितले आज शतकीय पारी खेले। उनले 54 बलमा 112 रनको विस्फोटक ब्याटिङ गरेका थिए। त्यस्तै अलराउन्डर दिपेन्द्र सिंह एरीले पनि आज महत्त्वपूर्ण पारी खेलेका थिए। कुशल मल्ल आउट भएपछि रोहितलाई साथ दिन आएका एरीले 18 बलमा 24 रनको महत्त्वपूर्ण पारी खेलेका थिए। आजको खेलमा अलराउन्डर गुलसन झाको पनि योगदान कम छैन। उनले राम्रो फिनिसिङ गर्दै नेपाललाई जित दिलाएका थिए। विवेक यादव आउट भएपछि आएका गुलसन झाले 4 बलमा 9 रनको अत्यन्त महत्त्वपूर्ण रन जोडेका थिए। त्यस्तै प्रतीश जीसी पनि गुलसनलाई राम्रो साथ दिएका थिए। 18.5 ओभरमा प्रतीशले हानेको चौका नेपालको जितको टर्निङ पोइन्ट थियो। आजको खेलमा प्रतीश गुलसन दुवै not out रहे। बलिङमा पनि नेपालका लागि कमल सिंह एरी, दिपेन्द्र सिंह एरी, कप्तान रोहित पौडेल र अविनाश बोहराले समान 1-1 विकेट निकाले। नेपाललाई एउटा विकेट भने रनआउट मार्फत प्राप्त भएको थियो। आजको खेलमा कमल सिंह एरी महँगा साबित हुँदा अविनाश बोहराले भने निकै नै महत्त्वपूर्ण बलिङ गरेका थिए। कमलले 3 ओभर बलिङ गर्दा 53 रन दिएर 1 विकेट हात पारेका थिए। अविनाश बोहराले 4 ओभर बलिङ गर्दा 28 रन दिएर 1 विकेट निकालेका थिए। साथीहरू, आजको खेलमा ओभरअल राम्रै खेल रह्यो। आजको खेलमा फिनिसिङमा चुकेन, जसकारण विश्वविजेता वेस्ट इन्डिज ए को टोलीलाई पराजित गर्न सफल भयौँ। अबको खेलमा पनि नेपालले यस्तै प्रदर्शन जारी राखोस्। जितको फेरि पनि शुभकामना। र तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।